यता तान्नु चाहिँ के, यता तान्नुलाई त तपाईँले ठ्याक्कै उ गरिदिनु पर्यो नि त, बाँध्नु पर्यो नि।
र अहिले रङरोगनको काम यो फलामे पुलको चाहिँ एक साइडको रङ लाउने काम चाहिँ सम्पन्न भइसकेको छ।
धनुकाँडहरू रङ भइसक्यो, सिलाम सागमा बाँकी छ रङ हुनुलाई। अब त्यसको पनि रङ भोलि सकिहाल्छ। त्यहाँ पछाडि यो पुलको काम चाहिँ लगभग सक्यो। हाम्रो काम भनेको त्यही अब चौतारा बनाउनु र शिलालेख लिएर राखेर अनि कुन चाहिँ तिथिमिति मिलाएर मान्यज्यूले आएर रिबन काट्ने भन्ने त्यो सब संसारलाई सुनाइदिन्छ क्या। त्यसो गर्दाखेरि चाहिँ हामीलाई पनि पारदर्शी गर्नु सजिलो हुन्छ कि।
नमस्कार, धरान अनलाइन मिडियाहरूमा सुन्ने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु धरान ४ सेउती खोला फलामे पुल निर्माण स्थल। र धरानमा घामको कुराकानी गर्नुहुन्छ भने यति धेरै घाम छ है, यति धेरै घाम छ सबैतिर नै होला। र अहिले यहाँ निर्माण समितिको अध्यक्ष कान्छा मान राई हुनुहुन्छ फिल्डमा, सँगै काम गर्ने टिमहरू पनि हुनुहुन्छ। र यो प्रवेशद्वार अगाडि चाहिँ यो व्हाइट कलर लाउने काम पनि सम्पन्न भइसकेको छ। नमस्कार दाजु।
नमस्ते।
र प्रवेशद्वार अगाडि यहाँ दाजुको बाइक होइन, सँगै हामी पनि यहाँ प्रवेश गऱ्यौँ। र के छ दाजु, यस्तो घाम छ होइन, काम गर्ने टिमहरू कता कता हुनुहुन्छ, कसरी काम गरिराख्नु भएको छ?
अब अहिले धेरै चर्के घाम लागेको हुनाले अहिले वेट गराएर बेलुका चाहिँ बरु 6, 6:30 बजीसम्म आँखाले देखिनेसम्म काम गर्नुपर्छ। अब यस्तो चर्को घाम लागिरहेको छ, देखि देखि मजदुरलाई पनि यस्तोमा काम गर्नुपर्छ भनेर चाहिँ म चाहिँ भन्न सक्दिनँ। अनि त्यो भएर मैले नै अहिले यस्तो घाममा चाहिँ काम गर्नु हुँदैन, बिराम भइन्छ भोलि गएर भनेर चाहिँ अब बेलुका चाहिँ हामी अलिक अबेलासम्म काम गर्छौँ।
अब यो घाम केही समय हुन्छ, त्यसपछि त यहाँ शीतल होइन?
हजुर, त्यहाँदेखि फेरि बादल पनि पर्ला पर्ला जस्तो पनि भएको छ।
हो।
बादल पऱ्यो भने ठिक छ, अहिलेदेखि काम भइहाल्छ, नत्र भने चाहिँ अहिलेको तापक्रम 38, 37, 38को होला, निकै गाह्रै हुन्छ। अहिले यत्रो चर्के घाम लागिरहेको छ।
अहिले के छ, यो कलरको काम पनि भइरहेको छ, सँगै चौतारा छाना सहितको चौताराको काम पनि भइरहेको छ।
अब पुलको चाहिँ अन्तिम यो अब रङ मात्रै बाँकी छ।
हजुर।
अब अगाडिपट्टिको बोर्डहरू पनि लेख्नुलाई आज कलर आइसक्यो, अब भोलिदेखि लेख्न सुरु हुन्छ। भोलि यो सकभर सकि पनि हाल्छ। भोलि चाहिँ यो पुलको पनि लगभग भोलि र पर्सि बिहानमा रङ सक्छ। अनि बाँकी रहेको काम हाम्रो भनेको चाहिँ शिला राख्ने ठाउँ जुन चौतारा सहितको हिजोदेखि सुरु भएको छ, त्यो अब 5-7 दिनमा सकिहाल्छ।
हजुर।
त्यहाँ पछाडि हाम्रो पर्खिने भनेको त्यो शिलालेख हो। त्यो शिलालेख सकेपछि चाहिँ हामी हाम्रो माननीयज्यू हर्कराज राईज्यूकै हातदेखि हामी यहाँ रिबन काट्ने भनेर हामी पनि अति हुतुती चलिरहेछ र यसलाई एकदम तीव्र रूपमा गर्नुपर्छ। माननीयज्यू पनि घरि काठमाडौँ हुन्छ, घरि धरान हुन्छ भनेर चाहिँ हामी पनि लागि परेका छौँ अहिले।
अब सकभर चाहिँ उहाँ धरान आएको समय पारेर होइन, धेरैभन्दा धेरै काम त अब उहाँको काठमाडौँमै हुन्छ होइन, बैठकहरू पनि भइरहेको छ, तर केही समय मिलाएर धरान आएको बेला चाहिँ माननीय हर्क साम्पाङज्यूको हातबाट चाहिँ यो फलामे पुल उद्घाटन हुनेछ।
हजुर हजुर हो
अब शिलान्यासको समयमा त होइन उहाँ काठमाडौँ नै हुनुहुन्थ्यो, त्यही भएर उहाँको हातबाट शिलान्यास भएन, श्रमदाताको हातबाट भयो होइन।
हजुर हजुर हजुर।
अब उद्घाटन चाहिँ माननीय हर्क साम्पाङज्यूको हातबाट हुने यहाँ निर्माण समितिका अध्यक्ष आफैले जानकारी गराइसक्नु भएको छ। सँगै अहिले सिलामसाकमा पनि राखिसक्नु भएको छ। अब के छ यहाँ सिँगारको काममा?
अब सिँगारको काम त्यही हो, अब धनुकाँडहरू रङ भइसक्यो, सिलाम सागमा बाँकी छ रङ हुनुलाई। अब त्यसको पनि रङ भोलि सकिहाल्छ। त्यहाँ पछाडि यो पुलको काम चाहिँ लगभग सक्यो। हाम्रो काम भनेको त्यही अब चौतारा बनाउनु र शिलालेख लिएर राखेर अनि कुन चाहिँ तिथिमिति मिलाएर मान्यज्यूले आएर रिबन काट्ने भन्ने खालको कुरोमा योभन्दा अगाडिका कुरा हामीले जुन शिलान्यास गर्दाखेरि मान्यज्यूलाई फोन गरेका थियौँ। अब इनकेस उहाँले अब काम विषयले उठाउनु भएन, तर हामीले शिलान्यास लाउरे मामाहरूलाई गराउँदाखेरि पनि हामीले हर्क साम्पाङ माननीय साम्पाङज्यूकै सम्झनामा गरेका छौँ र उहाँकै नेतृत्वमा भनेर भनेका छौँ। र प्रत्येक मिडियालाई हामीले के भनेका छौँ भन्दाखेरि यो श्रम भन्ने चिज चाहिँ हामी मरेर गए पनि हाम्रा छोरा नातिले एउटा इतिहास रचेका कुराहरू इतिहासका पानामा पल्टाउँदाखेरि माननीय हर्कराज साम्पाङज्यू नै भनेर भन्नुपर्छ र हामी पनि बाँचिन्जेल त्यही नै भन्छौँ।
किन त्यसो भन्छौँ भन्नुहुन्छ भने चाहिँ योभन्दा अगाडि हामीले कुनै पनि त्यस्ता काम गर्नु सकेनौँ होला। श्रमको कुरामा दसैँ आएको बेलामा बाटो फाँडिन्थ्यो, ड्रेन सफा गरिन्थ्यो, त आफ्नो ठाउँमा छ, त्यो एउटा पाटोको श्रमै होला। तर अहिले जुन माननीय मेयर भइसकेपछि चाहिँ, अहिले माननीय हुनुहुन्छ धरान उपमहानगरपालिकाको मेयर भइसकेपछि जुन एउटा भिजन आयो, त्यो भिजन चाहिँ श्रम संस्कृतिको एउटा मूलधार र संसारैभरिका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई भन्नुपर्दा र नेपालभरिका कुरा गर्नुपर्दाखेरि अहिले हामी सबै जिल्लामा श्रम गर्छौँ। श्रम गर्दाखेरि त्यहाँ सबै माननीय हर्कराज साम्पाङ नै जानुपर्छ भन्ने होइन। हामीले उहाँले दिएका दस्तावेज र उहाँले गरेका कामलाई चाहिँ हुबहु त्यस्तो गर्नु खोज्ने हो र समय मिल्दा आउँदाखेरि उहाँसँग कुरा गर्ने हो भन्ने खालको हाम्रो सोच हो। र त्यो कन्सेप्टलाई माननीय यहाँ आउनु भएन, तपाईँहरूसँग विद्रोह गरे त्यो होइन। तपाईँको अहिले चाहिँ तपाईँको दार्चुलामा भइरहेको छ, उहाँ अस्ति एकपल्ट जानुभयो, अब फेरि रिबन काट्नु जानुहुन्छ, दुईपल्ट हुन्छ। र देशैभरिका कुराहरूमा कुरा गर्दाखेरि, श्रम गर्दाखेरि चाहिँ माननीय हर्क साम्पाङले जुन एउटा भिजन ल्याउनु भयो, उहाँले लेखेका जस्तो माओवाद छ होइन, लेनिनवाद छ, अब त्यसैको नामलाई चाहिँ सापाती लिँदै हर्कावादको कुरा आयो। अब त्यो हर्कावादभित्रको कुरालाई चाहिँ श्रम संस्कृति पार्टीका मेरुदण्डमा चाहिँ ढालेर हामीले गरेका छौँ। र कतिपय साथीहरूले हर्क साम्पाङ रुष्ट भयो होइन, हामी सदैव उहाँको आश्रयमा छौँ र सधैँ हाम्रो मुखदेखि निस्किने भनेको माननीय हर्क साम्पाङ नै हो।
उहाँले देखाउनु भएको यो बाटो होइन, उहाँले देखाउनु भएको यो भिजनले गर्दा आज देशैभरि होइन श्रम भइरहेको छ, विभिन्न कामहरू भइरहेका छन् र धरानमा पनि भइरहेको छ र श्रमदानबाट आज यो फलामे पुल पनि तयारी भइसकेको छ र यो सँगै उद्घाटनको तयारीसँगै उद्घाटन कोबाट हुन्छ त्यो पनि जानकारी गराइसक्नु भएको छ।
हजुर हजुर।
विशेष गरी विभिन्न ठाउँबाट श्रमदानको लागि श्रमदाताहरू आउनु भएको छ, देश विदेशबाट श्रमदाताहरूले साथ सहयोग गर्नुभएको छ। उहाँहरूको यो साथ सहयोगले गर्दा पनि यो कम्प्लिट भइसकेको छ र धेरैजनाको चासोको विषय यो फलामे पुल एउटा छाना सहितको चौतारा पनि तयार हुँदैछ। यो बारे पनि जानकारी दिनुहोस् न, छाना सहितकै।
यो चौतारा चाहिँ ठ्याक्कै वारीदेखि पारी पारी हेर्दाखेरि चाहिँ ट्याक्कै मान्छेको आँखामा परोस् भन्नुको निमित्त अनि हामीले जुन शिला राखेका हुन्छौँ, शिला अलिअलि छैन, हाम्रो जम्मा 25वटा शिला छ।
हजुर।
त्यो 25वटा शिलालाई संरक्षणको निमित्त पनि र त्यसलाई चाहिँ छारिहाल्नुपर्छ भनेर चाहिँ बाटो हिँड्ने मान्छे हिँड्दै गर्दाखेरि पानी पर्यो भने त्यहाँ उक्लिने ठाउँ पनि एउटा चौतारा पनि बनाउनु पर्छ भनेर हामीले त्यो कन्सेप्टमा राखेर हामीले बनाएको। र सबैभन्दा सर्वप्रथम त हामीले भन्नुपर्ने कुरा चाहिँ के छ भन्नुहुन्छ भने यदि हामी मात्रै भए चाहिँ, धनबहादुर र कान्छा राईले मात्रै भए चाहिँ यो पोसिबल थिएन। यो चाहिँ माननीय हर्कराज राईज्यूले, मैले एउटा कुरो छुट्याइराखेको छु, त्यो भन्नुपर्छ। हामीले यो श्रममा थालिसकेपछि हामीले सहयोग सङ्कलन गरिराख्दा पनि हामीसँग आर्थिक धेरै नै कमजोर थियो। हामी स्टार्टमा त हामीसँग जिरै थियौँ र त्यो लेभल उठिसकेपछि पनि माननीयज्यूले हामीलाई भन्नु नसकेर उहाँले दार्चुलाको ठ्याक्कै बन्द गरिदिनु भयो। भनेको चाहिँ उहाँले बुझेर अब मैले दार्चुलालाई बन्द गर्दा चाहिँ धरानको फलामे पुललाई जान्छ भनेर उहाँले त्यो विवेक प्रयोग गरेको त्यो मलाई चाहिँ थाहा छ र उहाँलाई धेरै धेरै धन्यवाद। र उहाँले त्यति गरिदिनु भएर यो पुल बनाउनु हामीलाई एकदम सजिलो भयो। छिटोभन्दा छिटो हामीले 2 महिना नपुग्दै यो पुल तयार गर्नु सफल भएको चाहिँ यो हामीले होइन, न्यू वर्तमान वार्ड अध्यक्ष धनबहादुर राई र म लगायत दुईजनाले होइन, यो चाहिँ माननीय हर्क साम्पाङकै यो विवेक प्रयोग भएर भएको भन्न चाहन्छु म चाहिँ।
म पनि यहाँ तपाईँहरूलाई अब चाहिँ यहाँ काम हुँदैछ, यहाँ छाना सहितको निकै लामो चौतारा तयार हुँदैछ।
बराबरको नापेर कतिको यो साइज छ त्यसलाई गरेर होइन, यता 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 तान्नु चाहिँ के, यता तान्नुलाई त तपाईँले ठ्याक्कै उ गरिदिनु पर्यो नि त, बान्नु पर्यो नि। अरे बाबा ढलाइले अहिले तपाईँको यो त बिचमा बसाउनु परेन, यतिकै बसाएन भने यो ढलाइमा त नि कता भाग्छ भाग्छ नि।
यो चाहिँ के को लागि? यो छानाको लागि।
यो माथि खानाको लागि
ए, छानाको लागि यहाँ तलबाट नै राख्नु भएको छ।
तलबाट ढलाइ गरेर गएपछि बलियो भयो नि।
ए, नत्र चाहिँ अब रडमा मात्रै अड्काउने पनि हुन्छ नि होइन?
त्यसो त्यो चाहिँ अब हावाले फ्यालिदिनु पनि सक्छ नि, त्यो भएर यसलाई ढलाइभित्रबाट नै ल्यायो भने चाहिँ सजिलो।
हो।
अनि उतापट्टिको पनि ढलाइमै गाडिदियो, अनि यसमा यसरी जोडेर अनि यसरी दिएको मन्दिर।
हजुर, मन्दिरे।
यसरी गरौँ भनेर चाहिँ
निकै लामो चौतारा तयार हुँदैछ।
यो 32 फिटको
हो।
तपाईँको 1.5 फिट जाँदाखेरि पनि तपाईँको 34-35 फिटको लामो हुन्छ यो माथिको छाना चाहिँ। हाम्रो छाना चाहिँ 35 फिटमा बस्छ। यो 32 फिटको चाहिँ साइजै हो,
हजुर
त्यसरी चाहिँ बस्छ हाम्रो। बिजोग छ यो चैत वैशाखमा, वैशाख पनि होइन, यो त जेठ कहाँ चैत वैशाख,
हजुर, जेठ तर चैत वैशाख जस्तो होइन, टन्टलापुर घाम।
जेठमा यस्तो टन्टलापुर घाम लागेको छ अनि काम गर्नेहरूलाई पनि अहिले गाह्रो छ। अब अहिले भर्खर आएका छौँ हामी, चिसो खाएर आएका छौँ, एकछिन थाम्छ यो चिसोले फेरि
तर यो पानी पर्दा भन्दा चाहिँ यो घाममै अलिक काम गर्न चाहिँ यो राम्रो होइन त?
राम्रो।
पानी पऱ्यो भने त अब यो ढलानको काम गाह्रो नै हुन्छ, गर्नै भएन।
हजुर हजुर,
तर घाममा चाहिँ लुक्दै निस्किँदै गर्न चाहिँ मिल्यो।
एकछिन अब एकछिन एकछिन लुक्दै सकिँदैन, यहाँ यस्तो छ नि, असाध्यै गाह्रो छ।
के छ अब यो ढलानको लागि त निकै जनशक्ति आवश्यक देखिन्छ होइन?
यो अब अहिले हामी अलिकति गर्छौँ, भोलि फेरि श्रम बोलाउँछौँ। अब आह्वान गरेर दुई चारजना स्थानीयहरूलाई बोलाउनु पर्छ।
स्थानीयहरूलाई। हजुर
अनि यो एउटा यो सकेर फर्म खोल्छौँ, फर्म खोलेपछि अनि माथिको साइड चाहिँ फेरि यो सेटिङ गरेर अनि त्यो ढलाइमा चाहिँ सबैलाई आरगुवार श्रम बोलायो अनि गर्नुपर्छ भन्ने सोचमा छौँ हामी।
हजुर, अन्तिम काम अन्तिम श्रमै हुन्छ होला
यो त्यो चाहिँ अन्तिम काम अन्तिम श्रम नै हो।
यो फलामे पुलको लागि।
हजुर, त्यसै पनि अनि अर्को पनि हाम्रो वेल्डिङको पनि हाम्रो प्रेम सरलाई यो चाहिँ तपाईँले श्रमै गरेको है भनेर भनेको छौँ।
हजुर हजुर,
उसले पनि हुन्छ अब यत्रो त काम गरियो, यो श्रमै हो भनेर भन्नुभएको छ। अब सबै श्रमदान।
अन्तिममा प्रेम सरलाई पनि श्रमदान, वेल्डिङमा पनि श्रमदान।
हजुर हजुर, त्यस्तो छ।
र यसरी चाहिँ अब यो फलामे पुलको चाहिँ काम सकिँदैछ।
हजुर,
सके लगत्तै हाम्रो पुल उद्घाटन हुनेछ। लगभग अब हामी उद्घाटन कति समय के छ भाइ?
आज 19 गते होला, भनेको असारको 10-12 गते चाहिँ सायद हुन्छ होला।
हजुर, पहिलो हप्ता
पहिलो भनौँ दोस्रो हप्ता होला, पहिलो दोस्रोमा चाहिँ हामी पक्कै पनि गर्छौँ र त्यसको लागि हामी 5-6 दिन अगाडिदेखि नै ठ्याक्कै समय फिक्स गर्छौँ।
असार पहिलो दोस्रो।
अब माननीयज्यू हर्क साम्पाङ पनि तपाईँको चाहिँ काठमाडौँ धाइराख्नुपर्छ, त्यसले गर्दाखेरि उहाँहरूको सबैको वातावरण कुल ठ्याक्कै मिल्नुपर्छ र स्थानीयको पनि जमघट त्यति नै हुनुपर्छ।
हजुर,
त्यो भएको हुनाले सबैको समयलाई मध्यनजर गरेर सबैको समय मिलाएर हामी उद्घाटनमा बोलाउँछौँ। र विशेष गरेर धरानमा भएको मिडियाकर्मी साथीहरूलाई चाहिँ हामीले भर्सक सबै धरानमा भइसकेका साथीहरू चाहिँ आउनुहुन्छ भन्ने मलाई लाग्छ र हामी त्यो जानकारी पनि गर्छौँ। र सबै भइयो भने जति धेरै हाम्रो मिडियाकर्मी साथीहरू हुनुहुन्छ त्यति धेरै संसारले हेर्छ जस्तो मलाई लाग्छ।
र यो सँगै अब निर्माण सम्पन्न हुँदै गर्दा यसको आय व्यय होइन पनि त कार्यक्रम राख्नुहुन्छ होला, सार्वजनिक कार्यक्रम होइन?
हजुर, त्यो यस्तो छ, तपाईँको त्यही दिन गर्ने कि अघिल्लो दिन गर्ने भनेर पनि हामीले सोचेका छौँ।
तयारी हुँदैछ,
तयारी त्यसकोमा छ। अब ठ्याक्कै यो तपाईँको उद्घाटनसँगै नै गर्नुपर्छ कि जस्तो मलाई लागेको छ। किन भन्दा उद्घाटनसँग गरियो भने चाहिँ हाम्रो प्रेसका साथीहरू, पत्रकार साथीहरू सबै हुन्छ र सबैले भिडियो गरे हुन्छ र सबैले त्यो सब संसारलाई सुनाइदिन्छ कि। त्यसो गर्दाखेरि चाहिँ हामीलाई पनि पारदर्शी गर्नु सजिलो हुन्छ कि जस्तो लागेको छ।
त्यही दिन राख्ने तयारी हुँदैछ। अब सरसल्लाह हुँदै होला होइन, त्यही दिन राख्दा हुन्छ या त्योभन्दा अघिल्लो दिन राख्नुपर्छ?
हजुर हजुर,
अवश्य पनि राख्न चाहिँ राखिन्छ, धेरैजनाको चासोको विषय होइन।
राखिन्छ।
यहाँ
होइन, यो त धेरैजनाको भन्दा पनि हामी समितिले यो कुरा चाहिँ बाहिर निकाल्नुपर्छ।
हो, पारदर्शी
अब त्यो कुरा निकालिएन, पारदर्शी भएन भने त सबैको दिमागमा हुन्छ नि त। अहिले सबैको यत्रो सानोदेखि लिएर बच्चा बुढोसम्म सेउती फलामे पुलले कति पैसा सङ्कलन गर्यो, कति खर्च गर्यो, के केमा खर्च गर्यो भन्ने खालका कुराहरू चाहिँ।
कहाँ कहाँ खर्च गर्यो।
पुल त यति छिटो निर्माण भयो त्यो त सबैलाई चासोको विषयवस्तु भएन, ए बन्यो बनिसक्यो। अब केमा चाहिँ अल्झिउँ त भन्दाखेरि आय व्यय के छ त, कति आय भयो कति व्यय भयो होइन, त्यसका कुरामा चाहिँ हिसाबले अब उहाँहरूलाई सर र सबैलाई पढेर सुनाइदिएपछि सबैले ताली बजाएपछि चाहिँ यो समितिदेखि हामी फुकुवा हुन्छौँ। र अर्को समितिको लागि पनि हामीले आह्वान गरेका छौँ।
र त्यो समितिसँग पनि हामी बसेर छलफल गर्छौँ।
र एकदमै यहाँ टन्टलापुर घाम छ, काम भइरहेको छ, घामदेखि लुक्दै निस्किँदै यसरी काम भइरहेको छ। र कान्छा दाइ यति होइन यो घामको कारणले गर्दा यति यो कालो हुनुभएको छ है। तर अब केही समय केही दिन बाँकी छ, त्यसपछि चाहिँ अब केही समय चाहिँ आराम होला होइन दाइ, कि के छ?
आराम हुँदैन, अब त झन् जिम्मेवारी थुप्रो थपेको छ।
हुँदैन।
जस्तो यो सुरुवातमा गरियो, यसले केही कुरो सिकियो। त्यसमाथि अब अहिले भर्खरै माननीय हर्क साम्पाङज्यूले श्रम संस्कृति पार्टीका तर्फबाट न्यू व्रतमान वार्ड अध्यक्ष धनबहादुर राईज्यूलाई नगरको जिम्मेवारी दिनुभएको छ।
हजुर।
अब यो नगरमा धनबहादुर मात्रै छैन, यहाँ कान्छा राईहरू जस्तो पनि छ र कान्छा राईहरूले पनि त्यो काम गर्नुपर्छ भनेर अहिले जुन थपिएको जिम्मेवारी भनेको अब हामी यो पुल सकेपछि हामी सङ्गठन विस्तारमा जान्छौँ।
हजुर।
सङ्गठन विस्तार आफ्नो आफ्नो वार्ड गर्छौँ।
ओहो।
20वटा वार्डमा 20वटा वार्डलाई जिम्मा दिन्छ त्यहाँका वार्ड अध्यक्षलाई र त्यो जिम्मेवारी मैले पाएको छु। त्यो जिम्मेवारी मैले निर्वाह गर्नुपर्छ र अब 11वटा टोल गठन गर्नुपर्नेमा एउटा चाहिँ हामीले गरिसकेका छौँ। अब हाम्रो 10वटा छ र 10वटा टोल गठन गरिसकेपछि चाहिँ अनि फेरि हामी सोध्छौँ कस्तो ठाउँमा हामी गएर श्रम गर्नुपर्ने, कसरी गर्नुपर्ने। त हामी श्रम त यो निरन्तर लागिराखेका छौँ, हुन्छ, निरन्तर चल्छ। र पनि हामीले पहिले चाहिँ अहिलेका चाहिँ चुनाव नजिकिँदै गर्दा 84लाई मध्यनजर गरेर 84को लागि हामी एक्सर्साइज गर्छौँ। त्यसमा माननीय हर्कराज राईज्यू बेला बेला आएर निरीक्षण गर्नुहुन्छ र हेर्नु पनि हुन्छ। हामी चाहिँ अब वार्डका लागि र धरान नगरको लागि हामी चाहिँ लागि पर्छौँ र लागि पर्नुपर्ने भएको छ।
अब बस्ने समय गयो।
बस्ने समय भन्दा पनि हिजोको जस्तो अब 4जनाले केरमर खेलेर 12जनाले ताली पिटेर हाँस्ने दिन गयो।
हजुर।
सबैजनाको चेतना छर्नुपर्छ र स्थानीय तहमा लाग्नुपर्छ। सबैले आफ्नो मतको लागि अभिन्न अङ्ग बनाएर जनताको निर्वाचित सरकारमा हामी जानुपर्छ र स्थानीय सरकारभित्र हामीले पनि जनताले अनुमोदन गर्यो भने त्यो ठाउँमा पक्कै पनि जानुपर्छ भन्ने हामीलाई लाग्छ।
हस्, समय र जानकारीको लागि निर्माण समितिका अध्यक्ष कान्छामान राईज्यूलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
अहिले भर्खरै मैले यहाँ निर्माण समितिका अध्यक्ष कान्छामान राईसँगको कुराकानी जोडेँ। सँगै अब यो काम सकेर पनि आराम गर्ने समय छैन उहाँले जानकारी गराइसक्नु भएको छ र यो निकै लामो चौतारा तयार हुँदैछ र कसरी तयार गर्दै हुनुहुन्छ हामी दैनिक जस्तो नै आइरहेका छौँ र यो चौतारा यो ढलानको तयारी यसरी र यो ढलानको दिन चाहिँ विशेष गरी श्रमदाताहरूलाई पनि आह्वान गरिनेछ। स्थानीय श्रमदाता सँगै नजिक नजिक हुनुहुने श्रमदाताहरूलाई चाहिँ आह्वान गर्ने पनि जानकारी गराइसक्नु भएको छ र यो फर्माहरू तयार हुँदैछ। निकै लामो भएको कारणले गर्दा पनि यहाँ निर्माण टिम मात्र चाहिँ पर्याप्त हुँदैन, त्यही भएर पनि श्रमदाताहरू आह्वान गरिनेछ। यस्तो छ चौतारा ढलानको लागि फर्मा सेटिङ। र अहिले चाहिँ यो म चारमा छु र यो सुन्दर यो प्रवेशद्वार देखाउँदै म फेरि फुलतर्फै अगाडि बढ्नेछु र यहाँ नाम लेख्नको लागि चाहिँ सेतो कलर लगाइसक्नु भएको छ। अवश्य पनि आज यो सेतो कलर सुक्नलाई राख्नु भएको छ र दैनिकै हामी आइरहेका छौँ। दैनिकै आइरहँदा पनि कामहरू भइरहेको छ। सुन्दर माथि सुन्दर भइरहेको छ फलामे फुल र अहिले रङरोगनको काम यो फलामे फुलको चाहिँ एक साइडको रङ लाउने काम चाहिँ सम्पन्न भइसकेको छ। यो धनुष बाण देख्न सक्नुहुन्छ, त्यसमा चाहिँ गोल्डन सँगै व्हाइट लगाइएको छ र यो सँगै यो माथि यो देख्न सक्नुहुन्छ, धेरैजना आएर चाहिँ यहाँ झुन्डिन खोज्नुहुन्छ। यो चाहिँ आरा राखिएको छ। यहाँ चाहिँ हेरेर मात्र तपाईँहरू हात माथि राख्नुहोला होइन।
यहाँ हामी आइरहँदा चाहिँ धेरैजना यहाँ माथि हात पुर्याउनुहुन्छ, तर देखिँदैन पनि सेतो भएको कारणले गर्दा, तर हेरेर मात्रै हात राखिदिनु होला भनेर पनि अनुरोध गर्न चाहेँ। र अघिको भन्दा चाहिँ अहिले निकै शीतल भएको छ, हावा चलिरहेको छ र यहाँ फलामे पुल निर्माणको काम सकिँदैछ र अन्तिम काम यो दाताहरूको शिलालेख राख्नसँगै यहाँ आउजाउ गर्नुहुनेहरूको लागि सुन्दर छानासहितको चौतारा तयारी हुँदैछ। त्यसको पनि ढलानको तयारी हुँदैछ। रङरोगनको काममा यहाँ यसरी जुटिराख्नु भएको छ, दुईजना हुनुहुन्छ र थप कलर पनि आइसकेको छ। र कलरको काम पनि एक साइडको कम्प्लिट भइसकेको छ। यो साइडमा देखाउँ तपाईँहरूलाई आएर माथिल्लो साइड मात्र बाँकी छ, अब यो पनि पुरा हुनेछ र एकदमै सुन्दर बनेको छ। धेरैजनाले माया गरिदिनु भएको छ र देश विदेशबाट साथ सहयोग गरिदिनु भएको छ र विभिन्न वडाबाट आएर श्रमदान गर्नुभएको छ र निवर्तमान वडा अध्यक्षज्यूको यो उहाँको पहलमा यो पुल सम्पन्न हुँदैछ है। उहाँको अगुवाईमा यो काम भएको थियो भने माननीय हर्क साम्पाङ को अभियान र उहाँले चाल्नुभएको यो कामले गर्दा यो पुल सम्पन्न भएको छ। र यो पुलमा आइरहँदा दार्चुलामा बन्दै गरेको झोलुङ्गे पुललाई पनि सम्झिनु पर्ने हुन्छ र दार्चुलामा पनि देश विदेशबाट सहयोग गर्नुभएको छ, विभिन्न ठाउँबाट दाताहरू जुट्नु भएको छ र श्रमदानको लागि जानु भएको छ। सम्पूर्ण सम्पूर्ण सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सँगै हामी त्यहाँ पुग्न नसके पनि यहाँ धरान ४ फलामे पुलमा छौँ र यहाँको अपडेट गराइरहेका छौँ र यहाँ सहयोग गर्नुहुने सम्पूर्ण सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद भन्दै हामी दैनिक जस्तो यहाँको अपडेट गर्नका लागि दिनको लागि आइरहेका छौँ। हिजोभन्दा आज, आजभन्दा भोलि अझ राम्रो हुनेछ र यहाँ चाहिँ सवारी साधन चाहिँ सञ्चालनमा आएको छैन यो पुलमा भनेर पनि जानकारी गराउँदै यो सुन्दर दृश्य देखाउँदै म पनि बिदा भएँ। हस् त, नमस्कार।